Now it's a good morning to all of you from Jorpati बजार। यो चाहिँ मेरो घर गाउँ है, जसलाई चाहिँ जोरपाटी बजार भन्छ। ल त मेरा साथीहरू, अब भने हाम्रो यात्रा सुरु हुन आँटेको छ है। Now this is the Siduwa बजार है साथीहरू, हेर्नु न पहाडको साग कत्रो कत्रो बेच्दै हुनुहुन्छ दिदीले। बसन्तपुरदेखि अलि माथिको यो खोप्चीको बाटो है, कहिले राम्रो नहुने भयो क्या, जहिले बिग्रेको छ बिग्रेको छ है, जहिले यस्तै हुन्छ, जहिले यस्तै नै देखिरहेको छु क्या। पहिला पनि यस्तै नै देख्थेँ, अहिले पनि यस्तै नै छ। यहाँनिर चाहिँ पिच रोड बनाउँदा नि भत्किन्छ है, ढलान गरेर कङ्क्रिट ढलान गर्दा पनि बिग्रिन्छ। के भयो बाटो हो, बनाउनु न हो कि ठाउँै यस्तो हो, थाहा छैन क्या। यात्रा गर्ने क्रममा हामी चाहिँ अहिले देउराली आइपुग्यौँ है। यता देब्रेपट्टिबाट चाहिँ खातबारीतिर जान्छ है, अनि यो बाटो भएर चाहिँ हामी गुफा पोखरी जान्छौँ। अब हामी जाने भनेको बाटो यही बाटो है त। यो तिनजुरे क्षेत्रमा पाउने गुराँसहरूको प्रजातिहरू हेर्नुहोस् है, यसरी फोटो खिचेर राखिदिएको छ। देउरालीमा आएर चियाको चुस्की लगाइँदैछ अहिले चाहिँ। अलराइट साथीहरू, यहाँनिर चाहिँ हामीले चिया मजाको खायौँ है, तातो चिया मजै आयो। अब हामी जानुपर्ने चाहिँ फेरि यता हो क्या, ओभर चिसो छ, त्यही भएर म चाहिँ मङ्की क्याप लगाइदिरहेको छु। बुढीले फेटा बाँधी है, अनि माथि गएर पुरा फोटो खिच्ने अरे नि त, त्यही भएर बस्ने कुर्सी शुद्ध बोकेर हिँडिरहेछ ऊ चाहिँ। झोली तुम्बी हेर्नुहोस्, यत्तिकै बाइकमा बसेरै गल्ने गरी हिँडेको छिन्। म त कुदाउने मात्रै हो है। यात्राको क्रममै छौँ है साथीहरू हामी चाहिँ, अनि उकालै उकालो लाग्दैछौँ। अनि यो बबाल ठुलो भिरको फेदमा आइपुगेका छौँ। अब हामी तेर्सै तेर्सो, तेर्सो त के भनौँ, उकालै उकालो छ। माथि पुगेपछि चाहिँ त्यहाँदेखि ओह्रालो छ, त्यहाँदेखि तेर्सो तेर्सो जान्छौँ। अघि मैले तपाईँहरूलाई देखाएको त्यो ठुलो भिरको फेदबाट एउटा सिँढी बाटो है, अनि यहाँनिरबाट पनि निकै सिँढी बाटो रहेछ हेर्नु त। अनि यो सिँढी बाटो भएर चाहिँ तपाईँहरू यहाँनिर लेखिदिएको छ किराँत खम्बु राईको साकेला थान जाने बाटो रहेछ। एकदमै माथि डाँडा छ है, माथि चाहिँ पुरै चिल्लो डाँडा छ यता माथि। तर हामी यता चिल्लो डाँडातिर त जाँदिनौँ है, हामी रोडै रोड गुफा पोखरीतिर जान्छौँ। हेरौँ बाटोमा रमाइलो दृश्यहरू देख्यो भने देखाउँदै जानेछु, नत्र गुफातिरै।
गुफातिरै भेटौँला।
नत्र गुफातिरै पुगेर तपाईँहरूसँग भेटौँला है त। Now this place is called Ghurbise. घुर्बिसेदेखि उकालो फेरि सिँढीको बाटो छ है, अनि यो सिँढीको बाटो भएर चाहिँ पाथिभरा मन्दिर जानुहुन्छ तपाईँहरू। र यो माथि चिल्लो डाँडामा छ, निकै टाइम लाग्छ है। रोडको अवस्थाहरू हेर्नुहोस् है, यो रोड चाहिँ पुरा बिग्रेको छ, ढुङ्गै ढुङ्गा छ है। अनि यस्तो डिफेन्डर गाडीलाई त गाह्रो पर्छ। कसैले भनेको थियो क्या, नेताहरूले भ्रष्टाचार गरेर रोडमा गाडी नाच्छ अरे क्या रमाएर। हेर्नु त, रमाउने ठाउँ छ नि होइन र, यत्तिकै हल्लिन्छ क्या गाडी। बाइक त कुरै नगरौँ है, बाइक त यत्तिकै भइहाल्यो, गाडी पनि यस्तरी हल्लिन्छ क्या, क्विलिक क्विलिक कोक्रोमा झुले जस्तै। पुरा हुसै हुसो लागिरहेछ है साथीहरू। अनि यो खटारीले यत्तिको उकालो बाटोमा तानेन यार, कुरी हैट, पुरा सोलिङ गरेको रहेछ है, पुरा सोलिङ छ है। अनि यत्तिको चाहिँ अब उकालोमा नतानिदिरहेको के, कस्तो खालको बाइक के, बाइकले नतानेर क्या बुढीलाई चाहिँ तलै छोडिदिएको छु, ऊ हिँड्दै आउँदैछ क्या। यति जाबोमा तानेन यार बाइकले, कस्तो खालको चाहिँ बाइक हो यो, हाई एल्टिट्युड भएर नतानेको हो कि है। अहिले भने चाहिँ हामी तिनजुरेको टपमा आइपुगेको छौँ क्या। अब यहाँदेखि चाहिँ तेर्सो बाटो छ, अनि यहाँ चाहिँ निकै उकालो छ क्या, हेर्नु सक्नुहुन्छ पुरा उकालो बाटो छ। अनि यत्तिकोमा चाहिँ तान्दैन क्या, गाह्रो बनाउने भयो। अब यही हो मेन अप्ठ्यारो बाटो भनेको, यहाँदेखि उता त त्यस्तो साह्रो अप्ठ्यारो बाटो छैन है, पहिला पनि कुदाइसकेको। फेरि यस्तो के साथीहरू, यता हुँदी हिउँ पर्दाखेरि आउँदाखेरि यही बाइकले मजाले तानिराखेको यही बाटो, आज तान्दैन क्या। अझ हिउँ पर्दा त झन् अझै चिसो हुन्छ नि त, आज त हुस्से मात्रै लागिरहेछ, चिसो त चिसो नै छ, तर नि हिउँ पर्दाको जस्तो अवस्था चाहिँ छैन क्या। त्यस्तो अवस्थामा त तान्यो भनेपछि अहिले चाहिँ के खोज्नु नतानेको क्या। अनि बुढी चाहिँ तलबाट लुठु लुठु हिँडेर आयो है, अनि उसलाई चाहिँ पुरा जाडो भएर हेर्नु न, उसको हात कालो न कालो भइसक्यो, मेरो पनि कालो न कालो भइसक्यो है, पुरा चिसोले के, चिसोले गर्दा क्या हात कक्रेर कालो भइसक्यो क्या।
अनि अब फेरि तेर्सै तेर्सो लाग्ने हो। अब चाहिँ जस उकालोको यात्रा लगभग लगभग हाम्रो सक्यो भनौँ न तिनजुरेको। अब चाहिँ ओह्रालो तेर्सो उकालो गर्दै गर्दै जान्छौँ, तर यस्तो साह्रो पर्ने उकालो चाहिँ छैन। अहिले चाहिँ साथीहरू हामी पाँच पोखरी भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यत्रो माथि आइसकिसक्यौँ, गुराँसको त जातै फुलेको छैन है, एउटा पनि फुलेको देखिनँ। बरु बसन्तपुरदेखि उता उता बाटोतिर देखियो है। यो पाँच पोखरी एरियामा पनि गुराँस भने फुलेको रहेन रहेछ है साथीहरू। र हामी भने अझै यता अगाडि बढ्नेछौँ है बुढाबुढी। अल राइट साथीहरू, अहिले भने चाहिँ हामीहरू फेदी भन्ने ठाउँमा आइपुग्यौँ है। ओह्रालै ओह्रालो आउँदैछौँ, अघि उकालो चाहिँ गाह्रो भयो अनि पुरै हुस्सै हुस्सै लागेको छ। अझै बढ्दैछौँ हामी र हाम्रो यात्रा भने ओह्रालै ओह्रालो हुँदैछ अहिले है। अब अलि पर पुगेपछि उकालो यात्रा हुन्छ। अहिले सुक्खायाम भएकोले गर्दा चौरीहरू हेर्नुहोस् न, फुस्रो भइरहेछ है। अनि पानी पर्ने मौसममा चाहिँ यो चौरीहरू छ नि यति हराभरा यति हरियाली हुन्छ कि मजा आउँछ क्या हेर्नुलाई। पुरा उफ्रिँदै उफ्रिँदै अहिले भने चाहिँ हामी चौकी आइपुग्यौँ है साथीहरू। यहाँसम्म चाहिँ बाटो ठिकै हो, माथि तर्साए पनि हौ। माथि त्यो तिनजुरेको ठाडो उकालोमा चाहिँ साह्रो बाटो ढुङ्गा लगाएर साह्रो गाह्रो बनाएको रहेछ है। यत्तिकै उफ्रिन्छ है, बुढी डराएर कट्टुमै मुती गयो अरे। त्यही भएर अहिले चाहिँ चौकी आइसकिसक्यौँ, गुफातिर जाँदैछौँ है। अझै निकै टाइम लाग्छ अझै। कट्टु मुती चाहिँ उयो है। उकालोमा गाह्रो हुँदा त अप्ठ्यारो अप्ठ्यारो लागेको थियो है, नजाम नजाम फिल पनि भएको थियो। अहिले चाहिँ अब राम्रै बाटो छ है, ओह्रालोमा तेर्सोमा राम्रो बाटो भएपछि चाहिँ जाँदैछौँ लाग्दैछौँ। Now this is the Mangalbare बजार। पुरा ओह्रालोमा हल्लिँदै हल्लिँदै आएको, अझै हामी अगाडि बढ्छौँ। यो पोखरीलाई चाहिँ लाम पोखरी भन्छ है साथीहरू, किनभने यो चाहिँ एकदमै लामो छ क्या। यो सरर परसम्म छ कि लामो पोखरी भएकोले गर्दा लाम पोखरी भनिया हो यसलाई। र अहिलेको समयमा चाहिँ यहाँको पानी भने नि सबै जस्तो सुकिसकेछ क्या, अलिअलि मात्रै पानी रहेछ है। पहिला सुरुचोटि आउँदा त यहाँनिर ओभर पानी थियो है, भरि भराउ टनाटन पानी थियो माथि माथिसम्म, अहिले त सुकिसकेछ। चौरी गाई हेर्नुहोस् है, चरिराखेको छ। अहिले भने चाहिँ हामीहरू गुफा पोखरीको नजिक नजिकमा आइपुगेका छौँ है साथीहरू। हेर्नुहोस् न, बादल ढुस्से यस्तो मजाले लागेको छ कि हुस्से चिसो त्यस्तै रहेछ है। त्यहाँनिर हेर्नु न ल्यान्ड रोभर नाचेको।
नाच्दै नाच्दै आइरहेछौ।
फाइनल्ली साथीहरू, यत्रो मेहनत यत्रो दुःखको साथमा गुफा पोखरी आइपुग्यो है। हामी बजार एरिया चाहिँ छिरेको छैनौँ, अलि माथिबाट तपाईँहरूलाई गुफा पोखरीको पोखरी देखाउँदैछु। फाइनल्ली रिच्ड गुफा पोखरी। गुफा पोखरी आइपुग्यो अनि यहाँ बसियो है एकछिन। एकछिन हामी यहाँनिर रुमहरू हेर्छौँ है, बुढी रुम हेर्नु गएको छ, रुम हेर्छ, त्यसपछि हामी घुम्नु जान्छौँ है त। यता पोखरी छ, पोखरी जान्छौँ। गुफा पोखरीको करेन्ट अवस्था हेर्नुहोस् है, पुरा हुस्सो लागेको छ है। अनि बुढीले हेर्नु न कुर्सी बोकेर हिँडिरहेछ। अनि यहाँनिर अब हामी घुम्छौँ एकछिन, तर घुम्नु पनि भ्यूै नदेख्ने भयो क्या साथीहरू, पुरा हुस्सो हेर्नु न, एक हप्ता जति भयो अरे हुस्सो लागेको यो एरियामा। अनि यहाँनिर चाहिँ हुस्सु लागेर गाह्रो गाह्रो बनाइरहेछ क्या, किनभने मजाको भ्यूै देखाउनु पाउँदैन क्या तपाईँहरूलाई। गुफा पोखरी आएर आफै पकाएर खाजा खानु आँटेछ। अब चाहिँ तातो तातो खाजा खाने खाए ल। हेर्नु त एक भारी भयो। बुढीले थालिसक्यो है खानु, अब म पनि खाने। अलराइट साथीहरू, अहिले चाहिँ गुफा पोखरीभित्र छिर्दैछु है, हुस्सो लागेर तनाव गरिरहेछ। हेर्नु त भ्यू, लुङदार मजाले वारपार टालेको छ। अनि यहाँनिर हेर्नुहोस् न पोखरी यस्तो मजाको दामी भ्यू आउँथ्यो है, छैन क्या अहिले त। हुस्सो लागेर ऊ परको गुराँसको रुख पनि देखेको छैन, अलिअलि मात्रै देखिरहेछ। अहिले खुलेको थिएन है, अहिले भर्खरै खुलेको। हेर्नु न मजाले पोखरी मजाको देखिन थालिहाल्यो है।
आज भनेको चाहिँ फागुन 19 गते है, अनि फागुनको महिनामा हेर्नु न साथीहरू हुस्सो लागेको यार। यतिखेर भनेको त चकमन्न खुल्ला आकाश हुनुपर्ने, गुफा पोखरीमा यस्तो चिसो अनि यस्तो हुस्सो लागेको छ कि हैन। अनि यहाँनिर खानेकुराहरू पनि लास्टै महँगो यार साथीहरू। एउटा 20 रुपियाँको चाउचाउ पकाएको 100 रुपियाँ यार, के भन्नु है। बुढा र बुढी यहाँ आएर अब भात नखाने चाउचाउ खाऊँ न त अलि सस्तो पर्छ भनेर चाउचाउ खाएको है, बिजोग्ने हो साथीहरू। 400 रुपियाँ चैट चाउचाउ पकाएर खाँदा। अनि भात खाँदा भइहाल्थ्यो नि यार, टन्न हुन्थ्यो। छैन नि यार, महँगो चाहिँ ओभर महँगो भएको छ है गुफा पोखरी साथीहरू। त्यसैले बजेट चाहिँ निकै लिएर आउनुपर्ने हुन्छ तपाईँहरूले आउँदा पनि है, नत्र चाहिँ नआएकै राम्रो। अनि सकभर अलिकति बाइक पनि हेभी नै चाहिन्छ तपाईँहरूलाई, किनभने पुरा कच्ची बाटो छ है। मेरो साइन बाइक हो 125 सिसी, ए उकालोमा नतानेर पर यतातिर त ठिकै छ, पर तिनजुरेको ठ्याक्कै पाथिभरा मन्दिरदेखि उकालो लाग्दा चाहिँ अलिकति लगभग 100 मिटर जस्तो चाहिँ ओभर गाह्रो पऱ्यो है। हाई एल्टिट्युड परेर हो कि तान्दै तानेन, बल्लैले कटेर आइयो। यहाँ आएपछि चाहिँ आनन्द छ है। यहाँ चाहिँ तर हुस्सो लागेको छ। तपाईँहरूलाई मजाको भ्यू चाहिँ देखाउन सकिनँ क्या साथीहरू। अब हेरौँ भरेसम्ममा के हुन्छ, भोलि हेरौँ भोलि पनि के हुन्छ। यस्तै मात्रै भइराख्यो भने चाहिँ फर्किन्छौँ हामी। अनि यहाँनिर पोखरीमा हेर्नुहोस् न साथीहरू, मान्छेहरूले फोहोर फ्याँक्न थालिसकेको छ क्या। फोहोर भन्दा पनि नि यहाँनिर हेर्नुहोस् न, पैसा क्या, आमा कत्रो चिसो यार यो पानी, पैसा फाँकेको छ है। अनि खानेकुराहरूको खोलहरू पनि फाँकेको छ पुरै। अनि पर्यटक स्थलमा यसरी फोहोर गरेपछि कहाँबाट मान्छे आउने कि। हेर्नु त, मेल्लै पैसा प्लास्टिकको खोलहरू सबै फाँकेको छ क्या। छिनमै हुस्से छिनमै खुल्ने, छिनमै हुस्से छिनमै खुल्ने यो गुफा पोखरीको कस्तो खाले आदत के। अहिले मजाले खुलिरहेछ, पानी मजाको देखिरहेछ है, रुखहरू पनि मजाले देखिरहेछ। अब सरर यताबाट बादल आउँदैछ, हेर्नु न, बादल आउँछ छ्याप्प छोपिदिइहाल्छ। हामी बुढाबुढीको गुफा भिजिट भइरहेछ अहिले, गुफा पोखरी। अनि यहाँको मौसम चाहिँ छिनमै परिवर्तन हुने के साथीहरू, छिनमा खुल्ने छिनमै हुस्सो लाग्दैन के। अहिले खुलिरहेछ, अहिले फेरि एकछिनमा हुसुङसुङ आउँछ बादल के। हेर्नु त मजाको लोकेसन देखिरहेछ है, माथि गुराँसको रुख अनि मजाको पोखरी देखिरहेछ। तर के साथीहरू एकैछिन हुस्सो आउने के, यता हेर्नु त हुस्सो आउनु थालिहाल्यो के, गटङ टङ टङ सरर हुस्सो आउँछ अनि गुफा छेकिदिइहाल्छ क्या, गुफा पोखरी छेकिदिन्छ, पुरै पुरै छेकिदिन्छ। अनि अन्यलमा परिरहेछौँ क्या साथीहरू, फर्केर जाऊँ या यहाँ बास बसेर जाऊँ के। अब यहाँनिर मजाले खुल्यो भने माथि कुम्भकर्ण हिमालहरू मजाको देखिन्छ क्या। पहिले आउँदा चाहिँ मजाको हेरेर गएको थियौँ है, त्यतिखेर अब भ्लग गरिँदैन थियो। अहिले चाहिँ अब भ्लग गरिन्छ। अब हेरौँ, हेर्नुको लागि बसौँ कि जाम भइरहेछ क्या साथीहरू। बब्बाल दामी खुल्यो साथीहरू अहिले चाहिँ हेर्नु त, पोखरी मजाको वार पार देखिरहेछ, हुस्से बादल पनि हराइगयो है, कागहरू मात्रै का का गर्दैछ है। अनि गुफा पोखरीको भिजिट हाम्रो यो रमाइलै हुँदैछ, घरि बादल लाग्छ घरि हुस्से लाग्छ है। अहिले भने चाहिँ मजाको खुलिरहेछ हेर्नु त, कागले नुहाएको हेर्नुहोस् न कस्तो मजाले, यस्तो चिसो पानीमा फ्याटा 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 गर्दै नुहाएको नुहाएकै छ है, मजाको क्या। यति वरिपरि यो पोखरीमा चाहिँ काग नुहाउँदो रहेछ के, हेर्नु त ऊ त्यहाँनिर कस्तो मजाले नुहाउँदैछ हेर्नु त, हो देख्नुभयो। चिसो पनि नहुँदो रहेछ क्या साथीहरू यिनीहरूलाई, मजाले नुहाउँदैछ। अब मैले यो पानी छुँदा त मलाई पुरा चिसो भयो नि त, तर यिनीहरूलाई चाहिँ चिसै भएको छैन क्या। गुफा पोखरीमा रमाउनेहरूको भिडहरू थिए, अघि पनि थिए, ऊ माथि डाँडामा टिकटक बनाउनेहरू थिए, अहिले छैन। अब हेर्नु न फेरि हुस्से मुन्टी गयो। गुफा पोखरी आएको है साथीहरू, हुस्से लागेर लागेर पुरा झ्याउ लाग्न थाल्यो यार। अब हामी फर्किन्छौँ ल, फर्केर बरु बसन्तपुरतिर लाली गुराँस देखाउँदै देखाउँदै जान्छ है त। अहिले त फेरि खुल्दैछ है, हामी जान्छु भनेको खुल्नु आँटे जस्तो छ।
गुफा बजार है यो चाहिँ, यहाँदेखि परतिर पनि बजार छ, डाँडापारी पनि। तर अब चाहिँ हामीहरू साथीहरू साँच्ची ढाँटेको होइन, फर्किने हो। 2 बज्नु लाग्यो, भरे 4 बजीतिर त बसन्तपुर निक्लिन्छ। गुफाबाट फर्किँदैछौँ है साथीहरू अहिले चाहिँ। अनि बाटोमा हेर्नुहोस् न, गुफा जाने बाटोमा सबै यसरी ढुङ्गा बिछाएको छ है। अनि यदि तपाईँहरू स्कुटीमा आउने इच्छा गर्दै हुनुहुन्छ, चाहना गर्दै हुनुहुन्छ भने त्यो चाहिँ म नआउनुहोस् है भन्छु है, किनभने सबै ढुङ्गाहरू चुचो चुचो छ है। बाइकको टायर यति ठुलो ठुलो छ र त उफ्रेर उफ्रेर है यहाँनिर सब थोक फुट्ला जस्तो भइसकिसक्यो, सब थोक फुट्ला जस्तो भइसकिसक्यो। स्कुटी त झन् गाह्रो पर्छ साथीहरू है। सकभर तपाईँहरू अफ रोड बाइक लिएर आउनुभयो भने सजिलो। अब यो साइन बाइक लिएर आएको छु मैले है, साइन त नाचेको नाचै गर्छ क्या। अब यहाँनिर यस्तो ढुङ्गा छ, यति ब्रेक खेलाउनु परिरहेछ कि केही भन्नु सक्दिनँ कि साथीहरू। अब स्कुटीको त झन् सानो टायर हुन्छ है, यस्तोमा त अति गाह्रो पर्छ। एकदम ठुलो मुटु लिएर आउनुपर्छ स्कुटी लिएर आउनुलाई चाहिँ, गाह्रो छ नत्र। ल त साथीहरू, अहिले भने चाहिँ गुफाबाट फर्किने क्रममा है उकालै उकालो आयौँ होइन। अनि अलि माथि यहाँ माथिसम्म चाहिँ पुरा पानी पर्दै थियो। यहाँनिर आरआर गार्डन छेउमा आइपुग्दा चाहिँ पानी रोकिएको छ अहिले है। अब यो भाइले गफ दियो भन्नुहुन्छ होला होइन, यहाँ हेर्नु न पानी परेको क्या, सबै भिजिगएको छ। हेलमेट हेर्नुहोस्, पानी परेको क्या। गफ दिएको होइन कि साथीहरू, पहाडमा चाहिँ छिनमा पानी पर्दिने, छिनमा हुस्से है। अहिले यहाँनिर यो एरियामा खुल्ला भइरहेछ। आमा गुफा पोखरीमा त्यस्तै बवाल अवस्था थियो। अब यहाँनिर एकछिनमा बेलुकी हुँदै गएपछि चाहिँ के हुन्छ भने यो बाटोहरू छ नि, यो बाटोहरू केही देखिँदैन क्या हुस्सोले। त्यही भएर सकभर तपाईँहरू यतातिर टिएमजे घुम्न आउँदै हुनुहुन्छ भने दिउँसै आएको राम्रो है। राति त तपाईँहरूलाई गाह्रो बनाउँछ, बाटो त्यस्तै गाह्रो, त्यो फगले गर्दा त्यस्तै गाह्रो, अनि तपाईँहरूको राइडर कस्तो हुनुहुन्छ त्यो अनुसार पनि गाह्रो पर्छ त। कति मजाको गुराँस फुलिरहेछ सानो बोटमा हेर्नु त। ल त साथीहरू, फाइनल्ली बसन्तपुर आएर चाहिँ यहाँनिर हामीले गुराँस हेर्ने भएको छौँ है। गुराँस बबाल फुलेर रहेछ क्या यहाँ चोलुङ पार्कमा। हेर्नु त, पुरा चोलुङ पार्कमा मात्रै गुराँस फुलेको रहेछ क्या। यहाँ तल झन् कस्तो रातो देखिरहेछ। ल हेर्नुहोस् है साथीहरू, गुराँस हेर्नु त, बा कस्तो मजाले फुलेको छ, यति मजाले फुलेको रहेछ हेर्नु त। बा यार, हेर्दै टिपुम टिपुम खालको। अब फुल फुलेको छ भन्दैमा टिपिहाल्ने काम पनि गर्नु हुँदैन क्या, गाली पनि खाइन्छ, कहिलेकाहीँ कुटाइ पनि खाइन्छ क्या। मेरो बुढी चाहिँ टिकटक बनाउने अरे है, गुराँस यहाँ मजाले फुलेको रहेछ नि त दुई तिन रुख, त्यही भएर रोइला हान्ने अरे क्या। अनि टिकटक बनाइदे कि बनाइदे भन्दैछ, बुढालाई रिक्वेस्ट गर्दैछ क्या। यहाँनिर हेर्नु न कस्तो मजाले फुलेको रहेछ क्या। अब चैत वैशाखमा चाहिँ एउटा पनि रहँदैन क्या यतातिरको चाहिँ। यहाँनिर हेर्नुहोस् है साथीहरू, यो जति पनि पारी पारी देखेको रातो रातो कलर देखिरहेछ नि, त्यो सबै गुराँस फुलेको क्या। हेर्नु त, चोलुङ पार्कमा चाहिँ मजाले गुराँस फुलेको रहेछ। यता पनि फुलिरहेछ है, पारी पारी नि मजाले फुलिरहेछ, यता तल तल पनि मजाको फुलिरहेछ। हेर्नु त, गुराँस हेर्नुलाई चाहिँ चोलुङ पार्कमा मात्रै सम्भव छ है अहिले, अरूतिर चाहिँ फुलेको छैन। बिहानै गुफा पोखरी पुगेर आएको बाटोमा त एउटा दुईटा रुखहरू फुलिरहेको थियो क्या, छैन त्यहाँदेखि अरू सबै गुराँस भर्खर चिचिला लाग्दै गरेको होइन, पक्रिनु हुन्छ नि, कोपिला पनि लागेको छैन क्या मजाले। यो चाहिँ साथीहरू चोलुङ पार्क भयो है। अनि यो गुराँसको रुखमा पनि सानो रुख छ तर मजाले फुलिरहेछ है। यहाँनिर पनि फुलेको छ। अनि यो समस्त चोलुङ पार्कमा भएको घरहरू बत्ती बलिसक्यो है। अनि यो सबै चोलुङ पार्कको रमाइलो राखान धरानहरू हेर्नुहोस् है। तर गुराँस चाहिँ यहाँनिर मात्र मजाले फुलेको रहेछ। ल त साथीहरू, चोलुङ पार्क आएर गुराँस फुलेको पनि हेरियो मजाले है। यहाँ आएर चाहिँ चित्त बुझ्यो। सो अब भने हामी पनि घरतिर फर्किन लागेको है, बसन्तपुरमै छौँ अहिले पनि र जोरपाटी पुग्नुपर्ने छ, त्यही भएर अब बाटो लाग्छौँ। सो भिडियो कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग, तपाईँहरूले कमेन्ट गर्नु होला है। अनि अझ कस्तो गर्दा राम्रो हुन्छ त्यो तपाईँहरूले सजेस्ट गर्नुहोला, कमेन्ट गर्नुहोला है। सो भिडियो आजलाई यति नै त, भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त।